हेलो, गुड मर्निङ सबैजनालाई अनि जय मसीह। म चाहिँ साथीहरू अहिले कहाँ जाँदैछु भन्दाखेरि चाहिँ नि पर अब चाहिँ तपाईँहरूलाई यादै छ, साग सकिसकिसकेको छ होइन, डुकुहरू पनि इन्डिङ आइसकिसकेको छ। अन्त म चाहिँ पर हिजो आन्टीहरूकोमा चाहिँ कलिलो साग देखेको थिएँ र चाहिँ मैले भनिरहेको थिएँ होला, आन्टीले ल्याउनु आइज भनिराख्नु भएको छ कि। अन्त म चाहिँ त्यहाँ जाँदैछु साथीहरू ल्याउनु हो। अन्त के हो, फर्स्टमै तपाईँहरूलाई मेरो छोटो भ्लगमा स्वागत छ भनौँ भनेको थिएँ, बिर्सेछु हो। अब अबै भनेको है त ल, सबैजनालाई मेरो छोटो भिडियोमा स्वागत छ। बेसी टाढो होइन, यहीँनिर हो। बाटो चाहिँ यहाँ छ साथीहरू हो। यो बाटो देखाएको पनि तपाईँहरूलाई झन्डै कति पल्ट चाहिँ भइसक्यो होला, गइरहेको छु। कस्तो दामी पो देखेर साथीहरू, म चाहिँ जाँदैछु। खास घर चाहिँ आन्टीहरूको यो हो कि, तर अहिले पर पर बस्नुहुँदैछ, पर घर बनाउँदैछ नि त उहाँहरूको चाहिँ हो। अन्त यो चाहिँ हो हाम्रो गाउँको हिट्टी धारा, तर हामी चाहिँ यो धारामा आउनु पर्दैन साथीहरू हो। हाम्रो चाहिँ अहिले घरमै हुन्छ, घरमै आउँछ पानी। कोही कोही बेला चाहिँ दुःख हुन्छ अब, तर यो टाइममा चाहिँ पुरा दुःख हुन्छ पानीको। गले यहाँ हेर्नु न, गाउँ बिचमा पनि बाँसको झ्याङ कम्ता छैन त हो। अब चाहिँ साथीहरू निङ्गुरे आयो है, निङ्गुरे, निङ्ग्रो आयो है, निङ्ग्रो निङ्ग्रो फल्न थाल्यो। अब चाहिँ निङ्ग्रो उम्रिनु थाल्यो। को कसलाई मनपर्छ हौ निङ्ग्रो? मलाई त पुरा मनपर्छ हो। म चाहिँ आइपुगेँ, घर चाहिँ यही हो साथीहरू। साथीहरू, म चाहिँ यहाँ आन्टीहरूकोमा आइपुगिसकेँ हो। यहाँ चाहिँ हेर्नु, पाक्नु पनि आँटेको रहेछ, ठिक्कै रहेछ बनाएर पनि हो। मटर के बेच्न रहेछ यहाँ? आन्टी चाहिँ भित्र काम गर्नु हुँदो रहेछ हो। हेर्नु फुल कस्तो दामी फुलिरहेको रहेछ। ए दामी है फुल, यो फुललाई त यो गनाउने टाइपको होइन रहेछ। यहाँनिर पनि प्लान्ट्सहरू चाहिँ पुरा छ है तर साथीहरू। ए साथीहरू हेर्नु ल, साग चाहिँ यहीँ छ कि, कस्तो दामी छ। यहाँ चाहिँ कलिलो छ नि त, त्यही भएर चाहिँ म यहाँनिर आन्टीलाई भन्न आएको।
मैले पनि बिहान खाएको।
हेर्नु न, दामी छ कलिलो।
भैँसीको हिजो उफ्रेको थियो नि त, फेरि अलिकति ढिलो भएको
सबैकोमा सकिसक्यो साग हो, यहाँ चाहिँ भर्खर हुँदैछ।
र तपाईँले फोन गर्दा चाहिँ कम्प्युटर लाउँदैछ।
हेर्नु त है, दामी है।
बुधबार बेलुका हो उफ्रिन्छ बिहान
चाहिँ घर बनिँदैछ गाइसहरू। छोटो भन्दा पनि लामै पो हुने रहेछ त हौ भ्लग त।
त्यो गरेपछि चाहिँ होइन, मलाई चाहिँ यति देखिहाल्छ भनेर।
दामी रहेछ तर साग चाहिँ कलिलो। हेर्नु त है, यो त कलिलो हो नि। हजुर।
मधेसीहरू भर्खर गएको छ।
लु लु जानु जानु। आमाम, कोपी पनि दामी पो भएको रहेछ त हौ है, कत्रो कत्रो अम्बो। यो त 100मा बेच्दा पनि कम्ती हुने रहेछ नि।
नेक्स्टलाई 8 बोरा छ बलौटा।
हेर्नुहोस् है साथीहरू, साग चाहिँ
नेक्स्टलाई 8 बोरा पुग्छ।
नेक्स्टलाई चाहिँ 8 बोरा पुग्दैन, 6 बोरा छ।
कति बोरा छ? 2 बोरा खोज्नुपर्छ। 6 बोरा छ भने भइहाल्छ।
यहाँ चाहिँ काम पनि भइरहेको छ नि त साथीहरू कि।
5-6 बोरा छ। हुन्छ, 2 बोरा।
सबैको सकिसक्यो, तपाईँहरूको चाहिँ भर्खर उयो हुँदो रहेछ नि त है, डुकु आएको
डुकु आएकै छैन नि त।
त्यहाँ कति 3 भएन?
रहेन रहेछ नि त।
मैले एक लगेँ।
महेशले 2, मैले 1,
मैले एक लगेँ। 4 ठिक हो यो।
यसले 3 मेरो, यसले 3,
3।
बन्दाकोपी पनि रहेछ, हुँदो रहेछ
तपाईँले 2।
उसले मैले अब लाँदा 5।
है साथीहरू।
ठिकै हो। अब एक यो दुईवटा लाँदा ठिकै।
अँ हुन्छ हुन्छ, एकदमै धेरै धन्यवाद। लु साथीहरू,
ऊ परको हाल्नु नि उयो बनाएर।
अघि गरिसकेँ। हुन्छ गएको ल, धन्यवाद धेरै धेरै। लु है साथीहरू, म चाहिँ साग लगेर पनि गएको। दामी छ कलिलो, हेर्नु कत्रो कत्रो डन्ठा भएको। कोबी मन्चुरी पनि खाएर आएको, त्यो चाहिँ मैले भिडियो बनाइनँ, अचानक आन्टीले दिनुभयो कि, अन्त क्यामेरा निकालिरहनु उयो लागेर चाहिँ खाएर पनि हो, साग लगेर पनि गएको। अब यो चाहिँ बेलुकाको ब्रोइलरको मासु छ हो, त्यो।
त्यसमा चाहिँ मिक्स गरेर खाने हो। साथीहरू, छोटो भनेको थिएँ, लामै पो भएछ हौ मेरो भ्लग त है। जे भए पनि तपाईँहरूले हेरिदिइरहनु भएको छ, लाइक कमेन्ट गरिदिइरहनु भएको छ, सपोर्ट माया दिइरहनु भएको छ। धेरै धेरै यहाँहरू सम्पूर्णलाई धन्यवाद। हुन्छ, जय मसीह सबैजनालाई, बाई बाई।